नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौँ हेडलाइन्सबाट। इस्लाम धर्मावलम्बीहरू आज ईद उल फित्र मनाउँदै देशभर सार्वजनिक बिदा। सुदूरपश्चिममा प्रदेश सरकार गठनबारे अन्यल कायमै, नागरिक उन्मुक्तिले नेतृत्व पाउने चर्चा। सार्वजनिक जग्गा अतिक्रमण हटाउन कञ्चनपुर प्रशासन सक्रिय, अवैध संरचना हटाउन 7 दिनको अल्टिमेटम। र सुदूरपश्चिम प्रदेशमा विषु पर्वको रौनक बढ्यो। विषु पर्व मनाउन भारतबाट फर्किने नेपालीहरूको घुइँचो। अब सुदूरपश्चिम न्यूज विस्तारमा। इस्लाम धर्मावलम्बीहरूले आज ईद अर्थात् ईद उल फित्र धुमधामसँग मनाइरहेका छन्। सरकारले ईदका लागि देशभरि सार्वजनिक बिदा दिएको छ। सुदूरपश्चिमको धनगढीको नुरी जामे मस्जिदमा बिहीबार बिहानैदेखि ठूलो संख्यामा मुस्लिम धर्मावलम्बीहरूले सामूहिक रूपमा नमाज पढेर ईद मनाएका छन्। सामूहिक नमाज पढ्ने कार्यक्रममा सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख नजिर मियाको पनि उपस्थिति रहेको थियो। सामूहिक नमाज आदा गरेपछि एक अर्कालाई अङ्कमाल गरेर बधाई दिने र मिठा मिठा परिकार बनाएर खाने चलन रहेको छ। उर्दू पात्रो अनुसार रमजान महिनाको 9 महिना मानिन्छ। ईदमा इस्लाम धर्मावलम्बीहरूले विपन्न र असहायका लागि आफ्नो कमाएको केही अंश दान गर्ने परम्परा रहेको छ।
हाम्रो यो रमजान हुन्छ हैन, इस्लामिक क्यालेन्डरको हिसाबले यो नौौं महिना हुन्छ, इस्लामिक क्यालेन्डरको नौौं महिना हुन्छ र एक महिना 30 दिन पुरै बस्नुपर्छ। र त्यसको भोलिपल्ट जब इस्लामिक क्यालेन्डरको दशौं महिना लाग्छ, त्यो दशौं महिनाको पहिलो तारिक, पहिलो गते, अनि त्यो दिन ईद गर्छौँ हामी, खुसियाली मनाउँछौँ। अनि त्यसमा एक अर्कालाई ईदको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हुन्छ। र साथै मुस्लिम समुदायको जो एउटा ऊ छ हाम्रो इस्लामबाट अनिवार्य गरेको छ जकात र फित्रा भन्ने कुराहरू, त्योमा पनि हामी चाहिँ ईदको नमाजभन्दा पहिले नै अदा गर्छौँ। अनि त्यो जकात र फित्रा भनेको प्रत्येक व्यक्तिले निकाल्न पाइयो र जकात भनेको जो अलि हुने खाने छन् अनि जसलाई एकदमै अमिरहरू छन्, जो अमिरहरू छन् उनीहरूले लगभग 2.5% आफ्नो निकाल्नुपर्छ के कमाएको रकमबाट। अनि त्यो 2.5% चाहिने गरिब गुरुबाहरूलाई, यतिमहरूलाई, बेवाहरूलाई र जस्तो बच्चाहरू मदरसामा पढ्छन् भने तिनीहरूको माथि खर्च गर्नुपर्छ त्यो पैसाहरू।
ईद ये मुबारक दिन है और ये रोज़ा जो एक महीना रखा जाता है उसके तोहफ़े में अल्लाह ताला ने हमें ये ईद का दिन खुशी मनाने का दिन दिया है और इसलिए हम इस दिन खुशियाँ मनाते हैं। ये मुबारक दिन है, भाईचारगी का दिन है, मेल मोहब्बत का दिन है और इस दिन सदका व खैरात किया जाता है, गरीबों का ख़याल रखा जाता है, गरीबों को जो बेचारे मिस्कीन परेशान लोग होते हैं उनका भी ख़याल किया जाता है। उसके एवज़ में अल्लाह रब्बुल इज़्ज़त ने हमारे ऊपर वाजिब किया है, जिसको हम सदका ईद उल फ़ित्र कहा जाता है, फितरा का तरफ कहा जाता है जिसको। और उस फ़ितरे को हम अपने जैसे कि मिसाल देते हैं आपको, गेहूँ हुआ, खजूर हुई या मुनक्का हुआ या जौ हुआ, इसकी कीमत के हिसाब से जैसे गेहूँ हुआ तो गेहूँ 1 किलो 45, 2 किलो 45 ग्राम, खजूर हुई 4 किलो 96 ग्राम और मुनक्का हुआ 4 किलो 96 ग्राम, जौ हुई 4 किलो 96 ग्राम। इसकी मकदार की जो इसकी कीमत बनती है इसके लिहाज से हम ईद के दिन वो पैसा निकाल करके गरीबों में तकसीम करते हैं। अब माना 4 किलो खजूर हुई तो 4 किलो के कितने, 4 किलो 50 ग्राम, 100 ग्राम खजूर हुई मिसाल देते हैं, 96 ग्राम है, 100 ग्राम लगा लीजिए आप उसको। अगर 100 ग्राम के साथ तो जो भी कीमत बनेगी वो कीमत हमें निकाल करके देना, गरीबों में तकसीम करना वो हमारे लिए वाजिब होता है। और ईद के दिन ये हम काम करते हैं, अल्लाह का शुक्र अदा करते हैं।
और ख़ुशी के साथ हम ईद मनाते हैं। हम भी मनाते हैं, जो गरीब लोग हैं, अल्लाह ने ये जो हमें हमारे ऊपर ये फ़ितरा वाजिब किया है, इसको निकाल करके हम गरीबों को भी ईद मनाने का मौका देते हैं ताकि उनके अंदर भी एक खुशी पैदा हो।
सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनको अन्यल अझै कायमै रहेको छ। नयाँ सत्ता समीकरणका दलहरूले प्रदेश सरकार गठनका लागि अझै ठोस निर्णय गर्न सकेका छैनन्। यद्यपि सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीले आफ्नो नेतृत्वमा सरकार गठनको पहल सुरु भएको दावी गरेको छ। प्रदेश प्रमुख नजिर मियाले आगामी वैशाख 2 गते साँझ 5 बजेसम्म मुख्यमन्त्रीका लागि दाबी पेश गर्न आह्वान गरिसक्नु भएको छ। नागरिक उन्मुक्ति अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले संसदीय दलका नेता घनश्याम चौधरीलाई संसदीय दलको नेताबाट हटाएर प्रदेशसभा सदस्य कैलाश चौधरीलाई चयन गर्नुभएको थियो। उहाँले केन्द्रमा रहेको नयाँ सत्ता गठबन्धनबीच सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीको नेतृत्वमा सरकार बन्ने सहमति भइसकेको बताउनुभयो। तर सुदूरपश्चिम प्रदेश सभा सचिवालयले नागरिक उन्मुक्ति पार्टी संसदीय दलको नेता घनश्याम चौधरी नै रहेको स्पष्ट गरेको छ। सभामुख भीमबहादुर भण्डारीले प्रदेश सभा सचिवालयले संसदीय दललाई मात्रै चिन्ने बताउँदै आउनु भएको छ। नागरिक उन्मुक्तिका अध्यक्षद्वारा संसदीय दलको नेता चयन हुनुभएका कैलाश चौधरीले वैशाख 2 गते मुख्यमन्त्रीका लागि दाबी पेश गर्ने बताउनुभयो। केन्द्रमा नयाँ सत्ता समीकरण बनेदेखि नै नागरिक उन्मुक्ति पार्टीभित्र अध्यक्ष रञ्जिता र संस्थापक रेशमलाल चौधरी पक्षबीच विवाद चर्केको थियो। विवाद समाधान गर्न नागरिक उन्मुक्तिका दुवै पक्षबीच पटक पटक बैठक तथा छलफल भए पनि अझै ठोस निकास आउन सकेको छैन। बुधबार संस्थापक नेता रेशम र सबै प्रदेश सभा सदस्यसहित लामो छलफल भएको र छलफलमा एकजुट भएर अघि बढ्ने सहमति भएको बताइएको छ। नागरिक उन्मुक्तिका प्रदेश सांसद कैलाशको नेतृत्वमा सरकार गठनको पहल सुरु भएको भनिए पनि अर्को प्रदेश सांसद लक्ष्मण किशोर चौधरीले कुनै ठोस निर्णय नभएको र शुक्रबार साँझसम्म मात्र निष्कर्ष आउने बताउनु भएको छ। तर अध्यक्ष रञ्जिताले भने शुक्रबार नै प्रदेश सांसद कैलाश चौधरीको नेतृत्वमा मुख्यमन्त्रीको दाबी पेश गर्ने बताउनुभयो। उहाँले सरकारमा नागरिक उन्मुक्तिबाट एक मन्त्री र एक राज्य मन्त्री पाउने समेत बताउनुभयो। यसैबीच नयाँ गठबन्धनको साझेदार दल नेकपा माओवादी केन्द्रले प्रदेश सरकार गठनबारे कुनै निर्णय नभइसकेको बताएको छ। यसैबीच नयाँ गठबन्धनको सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले प्रदेश सरकार गठनबारे कुनै निर्णय भइ नसकेको बताएको छ। माओवादी केन्द्र प्रदेश सभा संसदीय दलका नेता मानबहादुर धामीले अहिलेसम्म सरकारको नेतृत्वबारे कुनै निर्णय नभएको बताउनुभयो। उहाँले नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको नेता हो भन्ने नै स्पष्ट नभएको बताउनुभयो। अर्को साझेदार दल नेकपा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले प्रदेश सरकारको नेतृत्वबारे अहिलेसम्म कुनै निर्णय नभएको बताउनु भएको छ। उहाँले सरकारको नेतृत्वबारे केन्द्रीय तहमै निर्णय हुने र 1-2 दिनभित्र टुङ्गो लाग्ने सम्भावना रहेको जानकारी दिनुभएको छ। कञ्चनपुर जिल्ला प्रशासन कार्यालयले सार्वजनिक जग्गा अतिक्रमण हटाउन पहल सुरु गरेको छ। जिल्ला प्रशासनले सर्वदलीय बैठक मार्फत सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका वा भौतिक संरचना बनाएकाहरूलाई जमिन खाली गर्न एक साताको समय दिएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सदरमुकाम महेन्द्रनगरमा रहेका नेपाल बाल सङ्गठन, खाद्य व्यापार कम्पनी र यातायात व्यवस्था कार्यालयको जमिनमा निर्माण गरिएका भौतिक संरचना हटाउन एक साताको अल्टिमेटम दिएको छ।
जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएका घर टहरा भत्काउन सक्रियता देखाएको छ। महेन्द्रनगर स्थित विभिन्न सरकारी निकायका जग्गामा व्यक्तिले अतिक्रमण गरेको अवैध संरचना हटाउन जिल्ला प्रशासन कार्यालयले प्रक्रिया अगाडि बढाएको हो। प्रशासनले पटक पटक सर्वदलीय बैठक गरी अवैध संरचना हटाउने निर्णय गरेर 7 दिनको अल्टिमेटम समेत दिएको छ। महेन्द्रनगर स्थित नेपाल बाल संगठन, खाद्य व्यापार कम्पनी र यातायात व्यवस्था कार्यालयका खोपा छाप्रा हटाउन प्रशासनले अल्टिमेटम दिएको हो। तर प्रशासनले महेन्द्रनगर नगर विकास समितिको जग्गा अतिक्रमण गर्नेलाई छोडेर बाल संगठन, खाद्य व्यापार कम्पनी लगायतको जग्गामा व्यवसाय गरी जीविकोपार्जन गर्नेहरूलाई प्राथमिकतामा राखेको छ। राजनीतिक पहुँच र शक्तिको बलमा नगर विकासको 600 बिघा बढी जग्गा अतिक्रमण छ। त्यसतर्फ सरकारको ध्यान जान सकेको छैन। जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वदलीय बैठकमा भीमदत्त नगर विकास समितिको अतिक्रमण खाली गर्ने विषयमा कुरा उठे पनि उक्त विषय प्राथमिकतामा परेन। बाल संगठनको जग्गा 3 दशकदेखि बसोबास गर्दै आएका नागरिकले भने नगर विकासको जग्गा अतिक्रमण गर्नेहरूलाई संरक्षण गरेर सरकारले आफूमाथि अन्याय गरिरहेको बताएका छन्।
भोट माग्न आउनु पर्यो भनेदेखि प्रत्येक पार्टीका कार्यकर्ताहरू हजुर नमस्कार, यसपालि हामीलाई भोट दिनुहोस् भनेर आउँछन्। तर अहिले हाम्रो वासस्थान नै खोसिन आँट्दाखेरि कुनै पार्टीको कार्यकर्ता, कुनै नेताहरू हाम्रो घर दैलोमा तपाईँको पीडा के हो भनेर एक वचन बुझ्नलाई आएको छैन। भनेपछि हामी यो देशको के, हामी नेपालको नागरिक होइन, हामी के यो देशको जनता होइन? एउटा व्यक्ति जब विदेश जान्छ भनेपछि त्यसले राम्रो ठाउँमा गयो भने 5 वर्ष बस्यो भने विदेशी सरकारले उसलाई बस्नलाई पिआर दिन्छ भनेपछि हामी त यो देशमा जन्मेको, हामी त नेपाली नागरिक हो नि। हामीलाई यो राज्यले हटायो भने हामी कहाँ जाने? के यसको जवाब त हामीलाई दिनु पर्यो नि होइन? जङ्गलमा गएर बसौँ, जनावरहरूले खाइहाल्छ, यहाँ बसौँ, ठुला ठुला टाउकेहरूले यसरी अतिक्रमण गर्यो भनेर हामीलाई जान्छ। हामी जाने त जाने, कहाँ जाने, कहाँ गएर बस्ने हामी? ल भन्नु त, साना साना बच्चा, पढ्ने बच्चाहरू कसैको एससी भर्खरै दिएको छ, कोहीले 9 पढेको छ, कसैले अब 11 को इक्जाम छ, कसैको 12 को इक्जाम छ। हामी कहाँ गएर बस्ने? हाम्रो पक्षमा बोल्ने को हो त? न कुनै पार्टीकर्ताहरू छ, न कुनै छ, न कुनै मेयर छ।
चुनावको बेला हात जोड्दै भोट माग्न आएका नेताहरू नै अहिले आफूलाई उठाउन लागेको उनीहरूले दुखेसो गरेका छन्। उति बेला बाल संगठनले बाल मन्दिरलाई अनुनय विनय गरेर आफूलाई पुरानो बसपार्क ल्याएर बाल संगठनको जग्गामा बसाएको उनीहरूको भनाइ छ।
पुरानो बस पार्कबाट हामीलाई यहाँ बस्थ्यौँ, हाम्रो यो बालको सानो बच्चाको यो खाजा भत्ताको लागि हाम्रो बाल मन्दिरलाई बचाइदेओस् भनेर हामीले हात समाएर ल्याएर राखेका हुन्। अब हाम्रो माग के छ भनेपछि हामीलाई यहाँबाट अगर उठाउनुपर्छ भनेपछि हाम्रो यो टहराको क्षतिपूर्ति दिनुपर्छ। हाम्रो लगानी हेरोस्, यहाँ इन्जिनियर ल्याएर आओस्, हाम्रो क्षतिपूर्ति यहाँ दिनुपर्छ हामीले। उनले बाल उद्यान यो बाल यो पुरा पार्क बनाइहालेपछि त ठिकै छ, नभएपछि जो खाली ठाउँ रहन्छ बाहिरको मान्छे आएपछि फेरि यहाँ चक्कु आँसी भाला ल्याएर फेरि आउँछौँ यहाँ, जो नयाँ मान्छे यहाँ बस्न आउँछ भनेपछि लगानी सब हाम्रो यहाँ, हाम्रो रौँ रौँ यो मट्टीमा सबै कुरा हाम्रो छ, यो माटो सब हाम्रो हो।
हाम्रो लगानी त लगानी पनि त अनि।
यहाँबाट कुनै ठेकेदारलाई ल्याएर डोजरले माटो उखेलेर लिनेवाला छौँ हामी।
नेपाल बाल संगठन र तत्कालीन नेसनल ट्रेडिङ कम्पनीले जग्गा भाडामा दिएपछि खोपा छाप्रा बनाएका हुन्। बाल संगठनले 2054 र नेसनल ट्रेडिङले 2070मा जग्गा भाडामा दिएको थियो। अहिले ती दुवै स्थानमा व्यवसाय गर्दै आएका व्यवसायीले बिना कारण आफूलाई हटाउन थालिएको भन्दै सङ्घर्ष समिति बनाएका छन्।
हाम्रो भनाइ के भनेपछि हामीलाई एग्रिमेन्ट गरिदिनुहोस् है, यत्तिकै खोपा छाप्रा गर्ने 5 सालको गरिदिनुहोस् है, अनि नै राम्रै तरिकाको लाउनु, राम्रै तरिकाको लाऊ भन्यो भने हामीलाई 10 वर्षको एग्रिमेन्ट दिनुहोस्, हामी गराउने, जे भन्यो हजुरको आदेशअनुसार त्यो गराउने भने यिनीहरूले हामीलाई मनाइ गर्यो।
अब क्षतिपूर्ति पाउँ भन्नु दाइ, अब हाम्रो लागेको लगानीको क्षतिपूर्ति पाउनु पर्ने हो।
एकपल्ट यिनीहरूले भने खासै हल्ला मात्र भयो, हामीले भनेको तिमीले मानेन भने हामीले घर घर आएर भने नि एकजनालाई काहीँ भेटाएर भन्यो होला, कसै जडिया खुडियालाई उनीहरूले पनि हामी कहाँ सल्लाह गरेन।
तर बाल संगठनले भने 2064 सालदेखि उनीहरूसँग सम्झौता नै नभएको जनाएको छ। बाल संगठनले पटक पटक व्यवस्थित रूपमा बस्न र सम्झौता गर्न व्यवसायीहरूसँग आग्रह गरे पनि उनीहरूले वास्ता नगरेको बाल संगठनको भनाइ छ। बाल संगठनले उक्त 19 बिघा जग्गामा बाल उद्यान बनाउनका लागि जग्गा खाली गराउन खोजेको हो। बाल संगठनका अध्यक्ष राम बुढाले सम्झौताका लागि पटक पटक आग्रह गरेको बताउनुभयो। उहाँले बाल उद्यान निर्माणका लागि एक वर्ष पहिला नै जग्गा खाली गर्न समय दिएको बताउनुभयो।
अतिक्रमण हटाउनको लागि यसमा हामीले सूचना सम्प्रेषण गऱ्यौँ, 35 दिनको सूचना जारी गऱ्यौँ, पेपरमा पनि टाँस पनि गऱ्यौँ। त्यसपछि 15 दिनको सूचना टाँस गऱ्यौँ, त्यसपछि 7 दिनको फेरि पुनः सूचना टाँस गऱ्यौँ। त्यसपछि फेरि हामी यसलाई चाहिँ सहयोगको लागि जिल्ला प्रशासनमा हामी गयौँ र जिल्ला प्रशासनको आदेशअनुसार फेरि 7 दिनको पुनः सूचना जारी गऱ्यौँ। त्यसपछि फेरि सर्वदलीय र यहाँको प्रदेशका मान्य लगायत र प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बैठक बसेर उहाँहरूले चाहिँ समयको कुराहरू आइसकेपछि एक महिनाको समय फेरि उहाँलाई चाहिँ एक दिने भन्ने कुराहरू चाहिँ भएर एक महिनाको समय दिएको कुरा छ। त्यो पनि हामीले अखबारमा सूचना सम्प्रेषण गरिसकेको।
न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोका लागि कञ्चनपुरबाट महादेव अवस्थीको रिपोर्ट।
सुदूरपश्चिमको मौलिक सांस्कृतिक पर्व विशुको रौनक बढेको छ। सुदूरपश्चिममा नयाँ वर्ष आगमनको पहिलो दिन वैशाख 1 गते धुमधामसँग विशु पर्व मनाउने गरिएको छ। सांस्कृतिकविदहरूले विशु पर्व वैदिक कालदेखि नै मनाउन सुरु गरेको बताउँछन्। सांस्कृतिकविद पदमराज जोशीले विशु पर्व वैदिक कालदेखि मनाउन सुरु भएको र यसको सम्बन्ध प्राकृतिक तथा ऋतु र मानव स्वास्थ्यसँग रहेको बताउनुभयो। विश्व पर्व मनाउनका लागि अहिले भारतबाट घर फर्किने नेपालीहरूको सीमानाकाहरूमा घुइँचो लागेको छ। सुदूरपश्चिम प्रदेशका गौरीफान्टा, गड्डा चौकी, झुलाघाट, दार्चुला लगायतका सीमानाकाहरू हुँदै दिनहुँ ठूलो संख्यामा नेपालीहरू घर फर्किरहेका छन्। विश्व पर्वमा घर बाहिर रहेका वा भारत लगायतका विभिन्न मुलुकमा रहेका सुदूरपश्चिमीलीहरू घर फर्किने गर्दछन्। परिवारका सबै सदस्यहरू घरमा पुगेर रमाइलो गर्ने, सिस्नो चिलाउने, देउडा आदि खेल्ने गर्दछन्। सीमानाकाहरूमा केही दिनदेखि भारतका विभिन्न सहरहरूबाट ठूलो संख्यामा सुदूरपश्चिमीलीहरू घर फर्किरहेको सीमानाकामा रहेका सुरक्षाकर्मीहरू बताउनुहुन्छ। महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पतालले कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 7 स्थित बैजनाथ धाम ज्येष्ठ नागरिक सेवा केन्द्र रैटेलामा वृद्ध वृद्धाहरूको स्वास्थ्य परीक्षण तथा निशुल्क औषधि वितरण गरेको छ। रौटेला वृद्धाश्रममा रहेका वृद्धवृद्धालाई लक्षित गरी स्वास्थ्य शिविर सञ्चालन गरिएको महाकाली प्रादेशिक अस्पतालले जनाएको छ। स्वास्थ्य परीक्षण शिविरमा महाकाली प्रादेशिक अस्पतालका medical superintendent doctor Arjun Bhatt, doctor Grace Awasthi, Ganesh Bohara, Indra Saud र दिपेन्द्र राहुल लगायतले सेवा प्रदान गरेको अस्पतालका अध्यक्ष कृष्णानन्द भट्टले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशको बाजुरामा एक महिनामा 7वटा सामुदायिक वनमा आगलागी भएको छ। स्थानीयका अनुसार चैत्र महिनामा बुढीगङ्गा नगरपालिकाको रातोमाटो, सल्लेरी, रिठाबिरा, डोइला र खोकेडा लाल सामुदायिक वनमा आगलागी भएको थियो। सामुदायिक वनमा आगलागीबाट करोडौंको काठ क्षति भएको स्थानीयले बताउनु भएको छ। डिभिजन वन कार्यालयका वन अधिकृत भोजराज पाठकले मान्छेको लापरवाहीका कारण हरेक वर्ष वन डढेलोको समस्या विकराल बन्दै गएको बताउनुभयो। उहाँले वन डढेलो नियन्त्रण गर्न विभिन्न सञ्चार माध्यम मार्फत जनचेतनामूलक सन्देशहरू नियमित प्रसारण प्रकाशन भइरहेको र समुदायमा विभिन्न सचेतनामूलक कार्यक्रम गरिरहेको बताउनु भएको छ। वन अधिकृत पाठकले सामुदायिक वनमा कसैले जानाजान आगो लगाएको पाइएमा 60,000 रुपैयाँ जरिवाना र 3 महिना कैदको व्यवस्था गरेको बताउनुभयो। बाजुरामा 9वटा स्थानीय तहमा 350वटा सामुदायिक वन रहेका छन्। जिल्लामा सामुदायिक वन र सार्वजनिक गरी 94,150 हेक्टर क्षेत्रफल वन जङ्गल फैलिएको डिभिजन वन कार्यालय बाजुराको अभिलेखमा उल्लेख गरिएको छ। धनगढी 5 शिवनगरमा रहेको चैतन्य पाठशालामा सुशासन, दिगो विकास र समृद्ध सुदूरपश्चिम विषयक प्रादेशिक सम्मेलन 2080 आयोजना गरी सम्पन्न भएको छ। बुधबार चैतन्य पाठशालाको आयोजनामा सुदूरपश्चिमको समृद्धि, सुशासन, दिगो विकासको यात्रालाई मध्यनजर गर्दै प्रादेशिक सम्मेलन गरिएको हो। वर्षमा एकपटक राष्ट्रिय सेमिनारको आयोजना गर्दै आइरहेको चैतन्यले प्रादेशिक स्वरूपमा उक्त सेमिनार गरेको चैतन्य पाठशालाले जनाएको छ। चैतन्य ग्रुप अफ कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत गणेश प्रसाद जोशीले कार्यक्रममा बोल्दै विशेष गरी समृद्ध सुशासनको दिगो विकासको यात्रामा सुदूरपश्चिमलाई केन्द्र भागमा राखेर राष्ट्रिय स्तरको चिन्तन गरिने जानकारी दिनुभएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। इस्लाम धर्मावलम्बीहरू आज ईद उल फित्र मनाउँदै देशभर सार्वजनिक बिदा। सुदूरपश्चिममा प्रदेश सरकार गठनबारे अन्यल कायमै, नागरिक उन्मुक्तिले नेतृत्व पाउने चर्चा। सार्वजनिक जग्गा अतिक्रमण हटाउन कञ्चनपुर प्रशासन सक्रिय, अवैध संरचना हटाउन 7 दिनको अल्टिमेटम। र सुदूरपश्चिम प्रदेशमा विषु पर्वको रौनक बढ्यो। विषु पर्व मनाउन भारतबाट फर्किने नेपालीहरूको घुइँचो। हवस् त आजलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।